नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। दल दर्ताका लागि गत शुक्रबार निवेदन दिएको राष्ट्रिय जनता पार्टी नेपालले एक सातापछि निर्वाचन आयोगमा थप कागजातहरू बुझाएको छ। राजपाले 815 जनाको केन्द्रीय सदस्यको नामावली आयोगमा बुझाएको हो। एकीकरण भएका पार्टीमध्ये कुन दलबाट कतिजना केन्द्रीय सदस्य र पदाधिकारी राख्ने भन्ने विवादका कारण राजपाले यसअघि केन्द्रीय समितिको संख्या तोक्न सकेको थिएन। 6 पार्टी मिलेर गत वैशाख 8 गते राजपा गठन भएको थियो। आयोगमा बुझाइएको नामावलीमा सबैभन्दा बढी महन्त ठाकुर नेतृत्वको तमलोपाबाट 205 जना केन्द्रीय सदस्य रहेका छन्। यस्तै राजेन्द्र महतोको सद्भावनाबाट 168, महेन्द्र राय यादवको तमसपाबाट 131, शरद सिंह भण्डारीको रामसपाबाट 101, अनिल कुमार झा नेतृत्वको नेपाल सद्भावनाबाट 160 र राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिकबाट 50 जना रहेका छन्। पदाधिकारीको संख्या 134 पुगेको बताइएको छ। एकीकरण अघि पार्टीमा रहेका केन्द्रीय सदस्य र पदाधिकारीलाई पहिलेकै पद दिएको महासचिव केशव झाले बताउनु भएको छ। छवटै पार्टीको केन्द्रीय समितिले एकीकरणका लागि गरेको निर्णयको दस्तावेज पनि आयोग कार्यालयमा बुझाइएको छ। छलफलमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कागजातको आवश्यक अध्ययन गरेर भोलिसम्ममा खबर गर्ने बताउनु भएको थियो। कानून अनुसार असार मसान्तभित्र राजपाले दल दर्ताको प्रमाणपत्र पाए आगामी निर्वाचनमा राजपाको हैसियतमा निर्वाचनमा भाग लिन पाउनेछ। राजपाले छाता चुनाव चिन्ह माग गरेको छ। रानीबारी हत्याकाण्ड भएको 15 वर्षपछि जिल्ला अदालत काठमाडौँले दुई अभियुक्तलाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश रमेश प्रसाद रिजालको इजलासले हत्याकाण्डका अभियुक्त रामेछापका प्रमेश चौहान र दोलखाका मनराज गुरुङलाई सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको अदालतका श्रेष्ठदार ध्रुव उप्रेतीले जानकारी दिनुभएको छ। 2059 साल असार 31 गते काठमाडौँ महानगरपालिका 3 रानीबारीमा बस्ने इन्जिनियर हेमन्त श्रेष्ठ र उनकी श्रीमती अञ्जलीको विभत्स हत्या भएको थियो। हत्या भएको 12 वर्षपछि अभियुक्त गुरुङ र चौहानलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान गरेको थियो। घटनाका मुख्य योजनाकार अझै फरार रहेको प्रहरीको भनाइ छ। सीआईबीले पक्राउ गरेका दुवै पेशेवर अपराधी भएको दावी गरेको छ। उनीहरूले 2 लाख रुपैयाँ सुपारी लिएर हत्या गरेको सीआईबीको दावी छ। घरबेटी गीता खड्काको हत्या गर्न गएका उनीहरूले प्रमाण नष्ट गर्न श्रेष्ठ दम्पतिको हत्या गरेको प्रहरीको अनुसन्धानमा उल्लेख छ। बर्दियाको बडैयाताल 3 स्थित चपला नाला तर्ने क्रममा डुबेर आज एक बालकको मृत्यु भएको छ। दिउँसो धानको बिउ खेतमा ओसार्ने क्रममा नालामा डुबेर बडैयाताल 3 जोडी पिपलका कालु सिंह महतराका छोरा 12 वर्षीय राजेश र सोही ठाउँका रामकुमार महतराका छोरा 10 वर्षीय पवनको मृत्यु भएको प्रहरी उपरीक्षक भरतबहादुर बोहराले जानकारी दिनुभएको छ। उनीहरूसँगै डुबेर अर्का एकजनाको सकुशल उद्धार गरिएको छ। घटनास्थल गुलरियाबाट करिब 15 किलोमिटर पूर्वमा पर्दछ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। डोल्पामा स्नातक तह दोस्रो वर्षको प्रश्नपत्र 7वटा विषयको परीक्षा सकिएपछि बल्ल पुगेका छन्। स्नातक तह दोस्रो वर्षको परीक्षाका लागि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट पठाइएका प्रश्नपत्र आइ नपुग्दा गत 23 गते र 26 गतेका 7वटा विषयको परीक्षा इमेलबाट प्रश्नपत्र तानेर गराइएको डोल्पा क्याम्पसका प्रमुख धनञ्जय सुवेदीले बताउनु भएको छ। आज भएको 4वटा विषयको परीक्षा भने त्रिभुवन विश्वविद्यालयले पठाएको प्रश्नपत्रैबाट लिइएको थियो। भौगोलिक विकटता र यातायात असुविधाका कारण प्रश्नपत्र पुग्न ढिला भएको जिल्ला शिक्षा कार्यालय डोल्पाले जनाएको छ। कालोपत्री गर्ने काम सुरु भएपछि जिल्लाको एकमात्र जुफाल विमानस्थल बन्द छ भने डोल्पा राष्ट्रिय राजमार्गसँग जोडिन सकेको छैन। पहिरोको जोखिमका कारण सिन्धुपाल्चोकको कोदारी राजमार्ग यात्रु बस सञ्चालन नहुँदा स्थानीय मर्कामा परेका छन्। अविरल वर्षाले विभिन्न स्थानमा पहिरो जाँदा 12 विषय तातोपानी पुग्ने यात्रु बस करिब एक सातादेखि चल्न सकेका छैनन्। राजमार्गको सिरिसे डाक्लाङ, झिरपु 10 किलो, चाकुभेर, जम्बु लगायत दर्जनौं स्थानमा पहिरो खसेको छ। बोलेरो जीप जस्ता सवारी साधन फाटोफुटो सञ्चालन भए पनि महँगो हुने भएकाले यात्रु चपेटामा परेका छन्। अनि सवारी साधनलाई पनि हिलो र पहिरोले बारम्बार अवरोध पुर्याएपछि भोटेकोशी गाउँपालिका फुङलिङकट्टीको झिर्पु हिन्दीसम्म मात्रै पुग्ने गरेको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरी हेरेर यहीँ सकिन्छ। अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।